होइन, रिफर टु हायर सेन्टर भन्ने चलन थियो होइन। रिफर टु हायर सेन्टर भनेर चाहिँ मिल्दैन।
भनेको त्यसको अलि कागजातको पुरा भनिदिनुहोस् न, के के चाहिने हो, किन
रिफरमा संस्थाको नाम तोकिनुपर्छ, कुन संस्थामा जाने हो त्यो संस्थाको नाम तोकिनुपर्छ। एउटा जस्तो एउटा संस्थाले अर्को संस्थालाई रिफर गर्दाखेरि प्रेषण गर्ने संस्थाको नाम र त्यो त लेटर प्याडमै भइहाल्छ होइन, तर रिफर भएर जाने संस्थाको नाम चाहिँ स्पष्टसँग उल्लेख हुनुपर्छ।
भनेको यहाँ आउन
यदि दुईटा संस्था या तिनवटा संस्थाको नाम लेखियो अथवा चाहिँ त्यसलाई प्रष्टसँग लेखिएन भनेदेखि कहिलेकाहीँ हाम्रो डाक्टरको भाषामा कहिलेकाहीँ refer to higher center, refer to better center भन्ने चलन छ होइन। त्यो refer to better center, refer to higher center भन्यो भने हुँदैन।
जस्तै रिफर गर्दा पहिला सरकारी अस्पतालले पनि रिफर गर्नु पर्थ्यो होइन,
भरतपुर हस्पिटलले गर्नुपर्ने हो
हजुर,
अहिले पनि त्यो सरकारी रिफर यहाँ आउनुपर्ने हो कि सिधै आउनुपर्ने तपाईँहरू यहाँ?
एउटा संस्थाले अर्को संस्थालाई रिफर गर्न पाउँछ, तर कुनै हाम्रो चाहिँ प्रथम बिन्दु र हाम्रो रिफरल सेन्टरको दुईवटा अवधारणा छ। प्रथम बिन्दुबाट रिफर भएर यसमा आउन पाउँछ, त्यो प्रथम बिन्दु सरकारी कुनै पनि निकाय हुनसक्छ, तर चाहिँ कुन कुन संस्थामा आबद्ध छ भन्ने हुन्छ। जस्तो प्रत्येक व्यक्ति अलग अलग सेन्टरमा आबद्ध भएको हुनसक्छ, जुन सेन्टरमा आबद्ध भएको छ त्यो सेन्टरले रिफर गर्ने हुन्छ। नर्मल्ली चाहिँ त्यही नै हो,
भनेको मतलब सिधै यहाँ आउन मिलेन।
होइन होइन, बिमा गर्दाखेरि तपाईँले
रिफर भएर आउनु पर्यो। ओपिडीको लागि र इमर्जेन्सीको लागि चाहिँ रिफर लेटर चाहिँदैन र
इमर्जेन्सी केसको लागि परेन।
होइन होइन, बिमा गर्दाखेरि पहिला
वृद्धहरूको लागि पनि चाहिँदैन। वृद्धहरूको लागि, अल्ट्रा पुवरको लागि, वृद्धहरूको लागि, अशक्तहरूको लागि चाहिँ रिफर लेटर आवश्यक पर्दैन।
हस्पिटल नाम उल्लेख गरे हुन्छ होला होइन?
त्यो पनि बिमाको चाहिँ मापदण्डभित्र नै छ। त्यही भएर हामीले चाहिँ के भन्छ, नयाँ रुल हामीले केही पनि बनाउने होइन। सिएमसीले सेवा मात्रै दिने हो, आफ्नै रुल केही पनि छैन।
जस्तो
हाम्रो रुल भनेको चाहिँ बिमाको चाहिँ रुल बिमा बोर्डले बनाएको छ। बिमा बोर्डले चाहिँ निजी र सरकारी भनेर छुट्याएको छैन। रुल रेगुलेसन सबै एउटै हो, त्यही मापदण्डभित्र बसेर हामीले काम गर्ने हो। बिमाको लागि भनेर डेडिकेटेड एरिया हुन्छ, जस्तो बिमाको लागि परामर्श केन्द्र हुन्छ। पहिला सुरुमा आउने बित्तिकै हामीले चाहिँ त्यो रिसेप्सन भन्छ होइन, त्यसमा चाहिँ डेडिकेटेड कर्मचारी राखेका छौँ बिमाको लागि चाहिँ। बिमाको लागि डेडिकेटेड भनेको चाहिँ फ्रन्ट डेस्कमै हामीले जाने बित्तिकै तपाईँको चाहिँ फ्रन्ट डेस्कमा, जस्तो अहिले जानुभयो ओपिडीमा जानुभयो भने ओपिडी प्रवेशद्वारमै हामीले चाहिँ बिमाको लागि चाहिँ फ्रन्ट डेस्क छ, त्यहाँ चाहिँ कर्मचारीहरू हामीले कम्तीमा 4जना कर्मचारी एट अ टाइम, 4जना कर्मचारीहरू चाहिँ अब अरू पनि हुनुहुन्छ तर फ्रन्ट डेस्कमै हाम्रो 4जना कर्मचारी र चाहिँ औषधिको लागि पनि फार्मेसी चाहिँ त्यहीँको नजिकै अगाडि नै देखिने गरेर आँखाले देख्ने ठाउँमै होइन, यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु भनेर आँखाले देख्ने ठाउँमै त्यो तपाईँको सर्भिस चाहिँ एकदम फ्रन्ट डोरमै एकदम उपलब्ध छ। त्यसको लागि चाहिँ सहजताका साथ उहाँहरूले सेवा लिन सक्नुहुन्छ। र तपाईँको चाहिँ अब बिमा बोर्डले पनि देशभरिबाट फिडब्याक पाएको छ होला होइन, र बिमाले चाहिँ सकेसम्म अन टाइम पेमेन्ट हामीलाई चाहिँ एउटा हाम्रो चाहिँ तपाईँहरू यो बिमा चाहिँ नेपालभरिको लागि चाहिँ कति बेला सहज हुन्छ भने टाइमली पेमेन्ट भयो भने यो बिमा चाहिँ इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। अब टाइम भनेको के भने त्यसको फ्लेक्सिबिलिटी चाहिन्छ होला गभर्मेन्टलाई पनि होइन। अब हामीले पनि केही समय त हामी कुरेरै बस्न सक्छौँ, तर लामो समय चाहिँ हामी कुर्न गाह्रो हुन्छ।
पहिलाको बिमाको पैसा अझै आइसकेको छैन अझै।
बाँकी हुन्छ
केही बाँकी छ, केही आइसकेको छ।
त्यो कहिलेबाट पहिला चाहिँ कहिलेदेखि कहिलेसम्म बिमा थियो हामीले
त्यो समय
एक वर्ष
कहिलेबाट बन्द
भनिदिनुहोस् न।
झन्डै झन्डै एक वर्ष हाम्रो ग्याप भयो,
कहिलेदेखि सुरु भएको,
यो आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्ष आएन, यो आर्थिक वर्ष
एक वर्ष, एक दुई वर्ष, दुई वर्ष ग्याप भयो, 2 वर्ष ग्याप भयो हाम्रो।
कति वर्ष चलेको थियो?
यो 9, 8, 9 वर्ष, 9 वर्ष जति चलिरहेको छ।
74 होइन,
9 वर्ष होइन होला।
होइन, 73 साल कि 74 सालबाट, 74 साल भनेपछि 6
74देखि 74 सालबाट 81
2074देखि
79मा ब्रेक भयो
6
79सम्म।
79सम्म नागरिकको इन्सुरेन्स हुन्छ भन्ने अवधारणामा हामी जान्छौँ होइन।
7 9।
जस्तो कि हामीले चाहिँ अघि सर्भिस लिँदाखेरि
त्यो भएर हामी चाहिँ के सोच भने हाम्रो सोच चाहिँ हामी त्यसमा प्रष्ट छौँ, 100% नागरिकको इन्सुरेन्स हुन्छ, 100%लाई चाहिँ यो बिमा भयो यो बिमा भएन भन्ने सोच नै होइन।
भयो भन्ने हुँदैन।
तर केही समयको लागि होला कतिको बिमा छ कतिको त्यो पर्सेन्ट पनि हजुरहरूले बुझिरहनु भएको छ होला। बिमा गर्नेको सङ्ख्या बढ्दै जाने सरकारको नीति हो र हामी के सोचमा प्रष्ट छ भने प्रत्येक नागरिकको इन्सुरेन्स हुनुपर्छ र प्रत्येक नागरिकले इक्वली ट्रिट गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी त्यो
जस्तै यसको जस्तै हुन्छ बिमाको रकम चाहिँ तपाईँहरूले पाउने हुन्छ नि, भुक्तानी चाहिँ जस्तै सरकारले कति कति समय पठाउँछ, के हो त्यो चाहिँ?
अब सुधार गर्दै जान्छौँ भन्नुभएको छ। अब हामीले एकपल्ट हेर्नुपर्छ, अहिले चाहिँ अहिले त्यसमा इम्प्रुभ हुँदै गएको जस्तो देखिन्छ।
यसमा के छ भने
के हो के
यसमा अब हामीले अहिले फर्स्ट मन्थ हो हाम्रो, यो पहिलो महिनाबाट आजको मितिबाट हामीले सुरु गरेको छौँ र स्वास्थ्य बिमा बोर्डबाट चाहिँ जानकारी पाए बखतमा उहाँले 2-2 महिनाको समयमा भुक्तानी गर्ने भन्नुभएको छ।
तर
त्यसको लागि नियमित रूपमा भुक्तानी गर्ने र पहिला जस्तो लामो क्यु नराख्ने भन्नुभएको छ। अब हेर्दै जाउँ।
पहिलाको कति बाँकी छ?
पहिलाको बाँकी कति हो?
त्यो चाहिँ क्यालकुलेसन गर्न बाँकी छ मैले।
मोटामोटी आफूले यति पैसा लिन बाँकी त होला नि त, किनभने यत्रो चाहिँ भइसक्यो, 2 वर्ष भइसक्यो, हाम्रो पैसा यति लिन बाँकी छ तपाईँहरूसँग भन्ने त होला नि त। के
अब यस्तो छ, हाम्रो क्लेम एउटा छ, उहाँको रिजेक्सनको प्लान एउटा छ, उहाँहरूले पनि दिने, हामीसँग त रकम छ लिनुपर्ने रकमहरू होइन, तर यकिन गरेर हामीले अहिले यहाँ नबनाउँ होला त्यसको लागि।
जस्तो तपाईँ यो यस अगाडिकै सर्भिस दिँदाखेरि हाम्रो
जस्तो कि पेसेन्ट छैन हुँदाखेरि हिसाब गरेर भन्नु।
भन्नुहुन्छ भनेर ट्रायल गरेको ठाउँ पनि यही हो र यो सफल भयो। एक किसिमले यो सफल भएपछि अन्य संस्थामा गएको हो। तपाईँलाई जानकारीको लागि भनौँ, सरकारी हस्पिटलभन्दा, आँखा हस्पिटलभन्दा, क्यान्सर हस्पिटलभन्दा पहिला बिमा कार्यक्रम यहीँ सुरु भएको हो। किनभनेदेखि बिरामीहरूको लागि त्यति बेला कति ठाउँमा चाहिँ डायग्नोस्टिक फेसिलिटीहरू थिएन। बिमामा बिरामीको एउटा आकर्षणको मुख्य आकर्षण भनौँ या दुरुपयोग भनौँ, दुरुपयोगलाई रोक्न सकियो भनेदेखि रोक्न पनि पर्छ। प्रोपर इन्भेस्टिगेसन गर्ने फेसिलिटीहरू नभएको ठाउँमा चाहिँ चितवन मेडिकल कलेजलाई चाहिँ डायग्नोस्टिक फेसिलिटी राम्रो भएको ठाउँ भएको हुनाले अहिलेको बिमाको बोर्डको अब हाम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँले नै यो ठाउँलाई उपयुक्त ठाउँ छोड देखेर रोज्नु भएको हो र सम्झौता पनि बिमा बोर्डसँग सुरुमा यहीँ भएको पहिलो मेडिकल कलेज हो।
टोटल पेसेन्ट नम्बरमा बिमाको चाहिँ कति जति थियो होला त्यति बेला?
बिमाको 70 70-30 जति थियो, 70-30 मलाई हामीले निकालेको हो एकपल्ट।
त्यो पहिलो वर्षमा हामीले उपचार गरेको 1,12,000 चान्चुनको उपचार गरे स्वास्थ्य बिमा सम्बन्धित बिरामीहरू।
हजुर 70-30 जति, 70% बिमाको, 30% बिमा नभएको पेसेन्टहरू हुनुहुन्थ्यो। अनि हामीले चाहिँ बिमामा चाहिँ 6-7 वर्षको कार्यक्रम चलेको हुनाले ठुलो सङ्ख्यामा चाहिँ हामीले त्यो बिरामीहरू जुन हाम्रो टच थियो हाम्रो त्यहाँ ब्रेक भयो होइन, अब हामी फेरि जोडिनुहुन्छ भन्ने आशा गरेका छौँ। र धेरै बिरामीलाई हामीले चाहिँ धेरै लामो समयदेखि फलोअपमा छुट्नु थियो, उहाँहरूले चाहिँ छुट्नुभयो, अब फेरि जोडिनुहुन्छ भन्ने छ।
70% हुँदा धेरै बिरामी हो नि।
र तपाईँहरूले केही देख्नु फिडब्याक दिनु भने हाम्रो वाट्सएप नम्बर छ, म हजुरहरूलाई केही कमेन्टहरू छ प्रताप सर मलाई अथवा हाम्रो चाहिँ बिमाको उसलाई चाहिँ तपाईँहरूले चाहिँ सिधै पठाउन मिल्छ।
डाक्टर साहब एउटा कुरो भनिदिनु न, त्यो त भइहाल्यो।
अहिले गर्न खोजेको चाहिँ
बिमामा भएको तर अन्त नभएको के छ त्यस्तो?
नयाँ सेवा चाहिँ
नयाँ सेवामा एउटा अब भनौँ न क्यान्सरको लागि चाहिँ एउटा तपाईँले अहिले क्युको कुरा गर्नुभएको छ, हामीले बुझेअनुसार हामीले फास्ट रेडियोथेरापी सर्भिस दिन सक्छौँ अहिले।
नयाँ नै होइन।
अब ठ्याक्कै वेटिङ our त बाहिर क्यान्सर हस्पिटलको थाहा छैन होइन, एउटा चाहिँ मैले देखेको चाहिँ विशेष भनेको। अर्को चाहिँ हामीले चाहिँ यो डायग्नोस्टिक फेसिलिटी जब क्यान्सरको पनि हामीले चाहिँ डायग्नोस्टिक त्यो टाइम हुन्छ नि, डायग्नोस्टिक टाइम जस्तो बायोप्सी गर्नु पऱ्यो, त्यो बायोप्सीको रिपोर्ट आउने टाइम चाहिँ हाम्रो अलिकति छिटो छ, बायोप्सीको रिपोर्ट आउने टाइम, किनभने त्यो त 2-4 दिनले नै अलिकति फरक पर्छ, त्यो एउटा हामीले देखेको। अर्को चाहिँ हाम्रो मल्टी स्पेसलिटी कन्सल्टेसन गर्नुपर्ने अलिक सहज छ। मल्टिपल जस्तो भने एउटा पेसेन्टलाई कहिले 2-3 रोग लाग्छ होइन, जस्तो अपरेसन गर्नुपर्ने बिरामीलाई 2-3 रोग लागिरहेको हुन्छ, अपरेसन गर्ने कि नगर्ने होइन, त्यसमा चाहिँ मल्टिपल स्पेसलिटीको कन्सल्टेसन चाहिन्छ, कहिले कार्डियोलोजीको, कहिले नेफ्रोलोजीको होइन, कहिले अरू स्पेसलिटीको कन्सल्टेसन चाहिन्छ, त्यो कन्सल्टेसन यसमा सहज छ। र पेडियाट्रिकको चाहिँ क्रिटिकल केयरमा हाम्रो चाहिँ अलिकति एक्सपिरियन्स र तपाईँको चाहिँ राम्रो हस्पिटलमा काम गर्नुको डिएम अरू पनि छ स्पेसली हामीले नाम होइन। पेडियाट्रिक चाहिँ हाम्रो मलाई चाहिँ पेडियाट्रिक आइसियु पिआइसियु हाम्रो चाहिँ हामीले चाहिँ तपाईँलाई सेयर गर्न मिल्ने खालको सर्भिस हो। तपाईँहरूले चाहिँ अलिकति त्यहाँ इभन तपाईँको काठमाडौँ पहिला त के थियो भने काठमाडौँ रिफर गर्नुपर्ने हो नि त, यसको अल्टरनेटिभ भनेको चितवनले रिफर गर्नुपर्ने बिरामी जाने ठाउँ कहाँ भने काठमाडौँ नै हो नि होइन। र काठमाडौँ रिफर हुने कन्डिसन चाहिँ तपाईँको अब ठ्याक्कै डाटा त छैन, रिसर्च गऱ्यो भने देखिन्छ होला, तर काठमाडौँ रिफर गर्नुपर्ने अवस्था चाहिँ कमी भएको छ। चाहे त्यो चितवनको लागि गर्वको कुरा हो, सिएमसीको लागि मात्रै नभइकन यसलाई रिभ्यू गरेछ जस्तो लाग्छ मलाई।
जस्तै एउटा कुरो भन्नु न, त्यो त भयो, जस्तै एउटा कुरो भन्नु, जस्तै
त्यसमा पनि उनीहरूले चाहिँ बिमाको हिसाबले चाहिँ यो औषधि कसरी सहज गराउन सकिन्छ भनेर बिमा बोर्ड आफै लागिरहेछ। र मैले थाहा पाएअनुसार बिमा बोर्डको चाहिँ त्यो चाहिँ इन लिस्टहरूको सङ्ख्या बढाउँदै लगेको छ। पहिला जति बिमामा उपलब्ध गर्ने सङ्ख्या थियो नि, त्यो सङ्ख्या अहिले बढाउँदै लगेको छ। बिमाको कभरेजमा त्यो सङ्ख्या पहिलाभन्दा बढाउँदै लगेको छ। तर के छ भनेदेखि ती बढाइएको सङ्ख्याहरू सहजसँग चाहिँ धेरै जसो हस्पिटलमा उपलब्ध छैनन्। मैले बुझेअनुसार धेरै जसो सरकारी भनौँ चाहे प्राइभेट भनौँ, धेरै संस्थामा चाहिँ जति लिस्टमा तपाईँको चाहिँ गभर्मेन्टले राखेको छ त्यो सबै संस्थामा चाहिँ हेर्ने हो भने आजको दिनमा कुनै एउटा त्यस्तो हस्पिटल छैन जहाँ चाहिँ 100% औषधिहरू चाहिँ उपलब्ध छन्। ती कुराले गर्दाखेरि त्यहाँ अप्ठ्यारो परेको होला। र हजुर, जस्तो केही सरकारले कस्तो गरिदिएछ भने केही लिस्ट
हाम्रोमा हुन्छ कि हुँदैन भन्ने कुरो हुन्छ कि हाम्रोमा हुन्छ कि हुँदैन। जस्तो के थियो भने नि डाक्टर साहब, मैले बिचमा कुरा रोकेँ, मलाई पत्थरी भयो, मलाई भरतपुर हस्पिटलबाट सिएमसी सिएमएस रिफर गर्यो, म गएँ जचाएँ, तर मलाई दुईवटा दबाई दियो क्या त्यहाँ, एउटा ज्वरोको एउटा नदुख्ने, अरू दबाई सबै मैले बाहिर किन्नु परेको थियो कि। त्यो कन्डिसन
बिमाबाट पनि भनिदिनु न, बिमाबाट औषधि भनौँ न।
त्यही त नि, बिमाबाट पाउँछ त्यही त भन्दैछु नि, अरू मैले बाहिर भनिरहेको छु त नि, त्यही भनेर यो यहाँ हट्छ कि हट्दैन?
बिमाको पाएन, अरू पाएन।
यहाँ त्यस्तो कन्डिसन्स हुँदैन।
हामीले लिस्टमा तपाईँको चाहिँ के गर्छौँ भने हामीले तत्कालै एउटा चाहिँ त्यो हेर्ने अधिकारी हुनुहुन्छ बिमा बोर्डको चाहिँ एउटा चाहिँ अधिकारी भनेको अलिकति गुनासो सुन्ने सिनियर तपाईँको चाहिँ जस्तो अरुण पौडेल भन्ने हुन्छ नि होइन, सुन्नु न, अरुण पौडेल भन्ने हुनुहुन्छ है, तपाईँलाई नामै भनौँ, यहाँ आइपुग्नु भएको छैन होइन, बिजी हुनुहुन्छ त्यहाँ है त।
गुनासो सुन्ने
उहाँको फोटो राख्नु पर्छ।
गुना होइन, त्यसमा चाहिँ के गर्छौँ भनेदेखि हामीले त्यसको रिजन हेर्नुपर्ने हुन्छ। त्यो लजिक हेरेर हामीले सकेसम्म सहज अन्य अस्पतालभन्दा राम्रै हुन्छ, त्यति चाहिँ म भन्न सक्छु। किनभने गभर्मेन्टले नै गर्न नसकेको काम चाहिँ हामीले दाबी गर्न सक्दैनौँ होइन, त अन्य अस्पतालभन्दा सहज रूपमा हामी काम गर्न सक्ने अवस्थामा चाहिँ छौँ, त्यति चाहिँ भन्न सकिन्छ।
हामीलाई चाहिँ हाम्रोमा बिरामी उपचार गर्न आउनुको लागि चाहिँ हामीलाई रिफरल लिएर आउनुपर्छ, जुन चाहिँ एउटा प्रथम बिन्दु भन्छ, त्यहाँबाट चितवन मेडिकल कलेजको नाममा रिफरल लेटर लिएर आएपछि हाम्रो बिरामीले उपचार गर्न पाउँछ, नम्बर वान। नम्बर टू भनेको बिरामीले हाम्रोमा जुन हजुरको प्रश्न छ, छुट्टै एउटा हामीले स्वास्थ्य बिमाको काउन्टरहरू राखेको छौँ, जो चाहिँ पे गर्ने बिरामी र स्वास्थ्य बिमामा संलग्न बिरामीहरूको लागि हामी छुट्टै काउन्टर पनि बनाएका छौँ। त्यसको लागि हाम्रो एउटा प्रोसेस हुन्छ, जहाँ चाहिँ फर्स्टमा रिफरल लिएर आउनु पर्यो, रिफर लिएर आएपछि त्यहाँ उनीहरूले चेक गर्छ, त्यसपछि बिलिङमा यो सबै सुविधाहरू र काउन्टर बनाएको कारणले गर्दाखेरि असहजको अवस्था छैन, बिरामीले एकदम छिटोसँग सुविधा पाउनुहुन्छ। हामीलाई त्यसमा कुनै डाउटै छैन अहिले, किन हामीलाई लास्ट इयरको एक्सपिरियन्सबाट हामीलाई केही कुरामा हाम्रो ल्याकिङ थियो भने त्यसलाई अहिले हामीले इम्प्रुभ गरेर हामी अगाडि बढेका छौँ।
त्यो कतिपय अस्पतालहरूमा एमआरआई, सिटी स्क्यान जस्ताहरू बिमाको भनेपछि पालो पर्खन पर्ने गराइदिएको छ होइन। अनि कतिपय अस्पतालमा त बिमाको भनेपछि अलिक फरक दृष्टिकोणले हेरे जस्तो फिल भइरहेको के यहाँ पनि त्यही हो? अब पालो पर्नुपर्ने गर्नुपर्ने झन्झट हुने।
होइन,
कति मैले अब
त्यस्तो झन्झटिलो छैन,
यस्तो
बेड दिन पनि गाह्रो मान्छ बिमाको भनेपछि, बेड खाली छैन भन्छ, आइसियु खाली छैन भनिदिन्छ।
होइन न, हाम्रोमा छ।
सफिस
यहाँले हेर्न सक्नुहुन्छ, देशको सबैभन्दा धेरै आइसियु भएको संस्था पनि चितवन मेडिकल कलेजै हो र देशमा सबभन्दा ठुलो इमर्जेन्सी सुविधा प्रदान गर्ने र शीर्ष क्षमता भएको के अर्गनाइजेसन पनि चितवन मेडिकल कलेजै हो। त्यो भएको कारणले गर्दाखेरि
भनेको त्यसो भनौँ न, त्यसो भनौँ न, जस्तै भनेको अरू अरू नर्मल बिरामीलाई हामी जस्तो खालको व्यवहार गर्छौँ, जसरी उनीहरूलाई जुन खालको क्युमा बसेर काम गर्छौँ त्यही हिसाबबाट बिमाले पनि त्यही अनुसार
ल
एक्ज्याक्टली
पाउँछ। त्यसमा कुनै खालको विभेद गर्ने अथवा बिमा यसलाई पछाडि धकेल्दै भन्ने त्यो गर्ने त्यस्तो चाहिँ हुँदैन।
हुँदैन, हो सेम त्यही हो।
अरू चाहिँ नगदी भयो, यो चाहिँ अलि रिफन्ड गरिदिनु पऱ्यो सरकारले, त्यो पनि ढिलाइ देखाउँछ हिसाबले।
यो चाहिँ हाम्रो के सरकारको मापदण्डभित्र रहेर र सरकारले जुन एउटा इन्स्ट्रक्सन दिएको छ त्यही नै इन्स्ट्रक्सन फलो गरेर हामी अगाडि बढ्ने हो।
हामी
त्यसको लागि पे गर्ने मान्छे र पे नगर्ने मान्छे स्वास्थ्य बिमा सेवा लिने र नलिनेको फरक किसिमको ट्रिटमेन्ट हुँदैन, सेम ट्रिटमेन्ट हो र एकै ठाउँमा राखेर ट्रिटमेन्ट हुन्छ।
अब बिरामीले दिएको सरकारलाई दिने हो नि त त्यो पैसा त, जसरी नि कसरी सरकारले चाहिँ चलाएको कार्यक्रम हो क्या। खास गरी हामी चाहिँ सेवा प्रदायक संस्था मात्रै हो, बिमाको कन्सेप्ट चाहिँ त्यो हो, सरकारले फन्ड गर्ने, हामीले सर्भिस दिने भन्ने हो। तर फन्ड चाहिँ कहाँबाट आउँछ भने सरकारबाटै आउने हो। त्यो सरकारको फन्ड चाहिँ ढिलाइ भएको हुनाले चाहिँ हामीलाई गाह्रो भएको हो, सिधा कारण चाहिँ त्यो हो, एउटा कारण होइन। अर्को कारण चाहिँ एउटा कुनै त्यो मापदण्ड अनुसार नै हामीले काम गरिरहेछौँ र हाम्रो जुन फाइलहरू चाहिँ बिमा बोर्डले चाहिँ रिभ्यू गर्छ, हाम्रो मात्रै होइन नेपालभरिको फाइलहरू, चाहे त्यो निजी संस्था होस् चाहे सरकारी संस्था होस्, त्यो बिमाको मापदण्डभित्र बसेर काम भइरहेको छ कि छैन भनेर बिमाको सम्बन्धित निकायले रिभ्यू गर्छ। रिभ्यू गर्दाखेरि रिजेक्सन हुने भन्छ क्या त्यसलाई होइन, मापदण्ड नपुगेको के हुन्छ, रिजेक्ट हुन्छ। त्यसमा निजी र सरकारीको लागि एउटै मापदण्ड हो, त्यसमा रिजेक्सन रेट हाम्रो कम नै छ। त्यसबाट हामीले चाहिँ त्यो मापदण्डभित्रै बसेर काम गरेको देखिन्छ लास्ट इयरको हामीले रिभ्यू गर्दाखेरि। र अहिले पनि चाहे पुरानो होस् चाहे नयाँ होस् सबैले त्यही मापदण्ड फलो गर्ने हो, निजी र सरकारीको चाहिँ एउटै हो मापदण्ड चाहिँ सञ्चालन हुने।
जस्तो रिजेक्सन रेटको कुरा गर्नुभयो नि सरले, त्यो विराटनगरको।
हजुर, CT scan, MRI, fluoroscopy, cath lab, mammography, linear two beam, brachytherapy, endoscopy, ultrasound, CT scan and MRI, infusion, USG, DEXA scan, fiber scan जस्ता सेवा हामीले दिँदै आएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत विपन्न नागरिक औषधि उपचार सेवा यहाँ उपलब्ध छ। निःशुल्क सेवा पाउँछन्। क्यान्सर उपचारमा विभिन्न प्रदेशहरूले दिने छुट पनि यहाँ संलग्न रहेको छ। हामीले दिएको सेवाबाट पनि यो कुराको पुष्टि हुन्छ। गत आर्थिक वर्षमा 1 लाखसम्मको छुट लिनेको सङ्ख्या 992 रहेको थियो।
निःशुल्क डायलासिस 6231 सेसन रहेको छ। भरतपुर महानगरका महिलाहरूको निःशुल्क परीक्षण कार्यक्रम अन्तर्गत 4395ले सेवा लिनुभएको छ। गत आर्थिक वर्षमा विपन्न गरिब विपन्न छुट अन्तर्गत 5,61,08,413 रुपियाँ बराबरको उपचार हामीले निःशुल्क गरेका छौँ। यसै गरी नेपाल सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत निःशुल्क डेलिभरी, साधारण र अपरेसन शल्यक्रिया सेवाको साथै बाटो खर्च पनि उपलब्ध हुने गरी सुत्केरी सेवा दिँदै आएका छौँ भने डायलासिस र खोप सेवा पनि निःशुल्क रहेको छ। गत आर्थिक वर्षमा हामीले 1055 जनालाई निःशुल्क प्रसुति सेवा दिएका छौँ। बिहान 8 बजेदेखि 4 बजेसम्म ओपिडी बहिरङ्ग सेवा नियमित दिँदै आइरहेका छौँ। यसका अतिरिक्त कर्मचारी तथा विद्यार्थीहरूको लागि साँझको समयमा सहज हुने गरी 4 देखि 6 बजेसम्म EHS सेवा समेत उपलब्ध गराएका छौँ। अस्पतालले गत आर्थिक वर्षमा 2080 साउन 1 गतेदेखि 2081 असार 31 गतेसम्म बहिरङ्ग सेवामा 1,84,028 जनालाई सेवा दिएको छ, जसमा नयाँ बिरामी 59,551 रहेका छन् भने 1,07,379 जना फलोअप बिरामी रहेका छन्। यसै अवधिमा 17,078 जनालाई आकस्मिक सेवा दिएका छौँ। अस्पतालमा गत आर्थिक वर्षमा 2496 जटिल प्रकृतिका शल्यक्रिया भएका छन् भने ठुलो सङ्ख्यामा मध्यम र सानातिना शल्यक्रिया भएका छन्। हामीसँग ISO certified प्रयोगशाला रहेको छ, जहाँको परीक्षणबाट रोग पहिचान र उपचारमा ठुलो सफलता मिल्ने गर्दछ। करोडौँ रुपियाँको छुटसहित राज्यले उपलब्ध गराउने विभिन्न सेवा यस अस्पतालले दिँदै आएको छ। यसै सन्दर्भमा नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरी हामीले आजबाट नै लागू हुने गरी सेवा शुभारम्भ गरेको सहर्ष जानकारी गराउँछौँ। आज साउन 1 गतेदेखि लागू हुने गरी हामीले स्वास्थ्य बिमा बोर्डसँग गत जेठ 1 गते नै
18।
जेठ 18 गते नै सम्झौता गरिसकेका छौँ। बिरामीहरूको चाहना अनुसार आफूहरूले स्वास्थ्य बिमा पुनः स्वास्थ्य बिमा कार्यक्रम ल्याएका हौँ। विगतमा पनि हामीले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेका थियौँ। विविध कारणले गर्दा बीचको समयमा उक्त कार्यक्रम बन्द भए पनि बिरामीको ठुलो गुनासो आएसँगै हामी यसमा जोडिन पुगेका हौँ। बिमा गरेका बिरामी टाढा टाढाबाट समेत आउने गरेको तर बिमाको सुविधा नहुँदा समस्या पर्ने कुरालाई मध्यनजर गर्दै यो सेवा पुनः नियमित गरिएको छ। बिमा कार्यक्रम अन्तर्गत इमर्जेन्सीमा आउने बिरामीको लागि स्वास्थ्य बिमा गरेका बिरामीलाई रिफर आवश्यकता पर्दैन भने अन्य बिरामीले पहिलो बिन्दुबाट तोकिएको अस्पतालबाट रिफर ल्याउनु पर्दछ। बिमा सुविधा सिएमसीको भगिनी संस्था जुन अहिले हामी यहाँ कार्यक्रम गरिरहेका छौँ, सिएमसी क्यान्सर इन्स्टिच्युटमा पनि लागू हुनेछ। यो सँगै क्यान्सर लगायत सबै स्पेसलिस्ट सेवामा पनि बिमा मार्फत उपचार गराइनेछ, पाइनेछ। स्वास्थ्य बिमा मार्फत उपचार गर्दा बोर्डले तोकिए अनुसार सरकारी अस्पतालमा 10% र निजीमा 20% रकम भुक्तानी गर्नुपर्नेछ। को पेमेन्टको कुरा हो यो। सोही अनुसार सिएमसीमा उपचार गर्दा पनि उपचार खर्चको 20% भने बिरामीले बिहोर्नु पर्नेछ। चितवन मेडिकल कलेज भरतपुर 2081 4/1।